नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर जुन 12 छ यस प्रकारको क्वेसनहरू सोल्भ गर्नेछौँ। यो टाइपको क्वेसन छ त्यो हैन। अब क्वेसनतिर जाउँ है। जुन क्वेसन छ यस्तो क्वेसन बनाउँदाखेरि हामीले एउटा क्युबवाला जुन फर्मुला जान्नु आवश्यक छ, त्यो फर्मुला चाहिँ म पहिला यहाँ लेखिदिन्छु है। ए प्लस बी को होल क्युब, यसलाई हामी कुनै पनि फर्मको रूपमा हामीहरू प्रयोग गर्न सक्छौँ। जस्तै मैले यहाँ लेखिरहेको छु a cube plus b cube minus हैन सरी प्लस 3ab अनि ए प्लस बी, एउटा यो फर्ममा पनि युज गर्न सक्यो। यही फर्मुलालाई अब a cube plus 3a square b plus 3ab square plus b क्युबको रूपमा पनि युज गर्न सकियो। त्यसै गरी यसलाई a plus b a plus b a plus b हैन, यो तिनटै त हामी खास गरेर यो दुईटालाई युज गर्छौँ। यो यस्तो टाइपको हिसाब जुन आउँछ नि हामीले अहिले बनाइरहेको छौँ त्यसमा। अब यसमा माइनसवाला पनि फर्मुला हुन्छ, त्यसलाई पनि म लेख्छु है। ल साथीहरू, माइनसवाला फर्मुला यो भयो। अब यसैले हामीले जुन छ नि यो बीलाई लास्टमा पनि कहिलेकाहीँ लेखेको पाउँछ। जस्तै कि अब a cube minus 3ab a minus b अनि लास्टमा बी क्युब, यसरी लेखेको पनि हुनसक्छ है। यो फर्मुलाहरू हाम्रो भयो। यो तिनवटा फर्मुला चाहिँ तपाईँहरूले जानिराख्नु पर्यो, यो किनकि यो यहाँ जुन छ नि एक्सपोनेन्टमा पावरमा यहाँ क्यू छ, त्यही भएर हामीले यहाँ क्युबिङ गरिराख्नुपर्ने हुन्छ क्या, अब क्युबिङ बोथ साइड भनेर। त्यही भएर यो फर्मुला जान्न जरुरी छ। ल अब यसलाई म सोल्भ गर्छु। यो क्वेसन छ नि तपाईँले साथीहरू सबभन्दा पहिला त दिमागमाथि राख्नुहोस् कि यो हामीले चार पाँचवटा मेथडबाट सोल्भ गर्न सक्छौँ। जस्तो त म तपाईँहरूलाई दुईवटा लगभग लगभग दुईवटा मेथडहरू तपाईँहरूलाई सिकाउनेवाला छु है। अब यस्तो यदि क्वेसन छ भने हो साथीहरू, अब यसलाई हेर्नु होला। सबभन्दा पहिला त हामीले प्रुफ यो गर्नु छ, त हामीले यहाँ के गर्नु पर्यो, सल्युसन गरेर होइन, x is equal to 2 1 by 3 plus 2 minus 1 by 3। अब यसलाई क्युबिङ बोथ साइड गर्दाखेरि यक्स क्युब भयो is equal to 2 1 by 3 plus 2 power 1 by 3 भयो, ठिक छ नि। अब यति भइसकेपछि यो त त्यस्तै रहिहाल्यो। अब यहाँ यो जुन भयो तपाईँको यो ए प्लस बी को होल क्युब, यानि कि यो फर्मुलामा हामी प्लसवाला जुन छ, मन छ त माथिवालामा तोड्नुहोस्, मन छ त भने यसमा तोड्नुहोस्, तर यसमा नब्रेक गरौँ। यसमा गऱ्यो भने धेरै लामो जान्छ साथीहरू, बहुत लामो भइहाल्छ। त्यही भएर यसमा ब्रेक नगरेर हामीहरू यो दुईवटा मध्ये कुनैमा गर्न सक्छौँ। तपाईँको म यसमा यो सेकेन्डवालामा गरिरहेको छु है, अर्को कुनै आउँछ भने म फर्स्टवाला फर्मुला पनि ब्रेक गरेर बनाइदिन्छु, केही छैन। यसमा म यस्तोवालामा ब्रेक गरिरहेको छु, तपाईँ कुनैमा पनि ब्रेक गरेर बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँ 2 1 बाई 3 को cube a cube plus 3a square b हैन, त 3 को 3 अनि ए भनेको यो 2 1 बाई 3 को स्क्वायर अनि बी भनेको हाम्रो यो हो 2 माइनस 1 बाई 3 भयो, प्लस फेरि 3a square sorry 3ab square, 3a भनेको हाम्रो यो 1 बाई 3 इन्टु बी भनेको 2 1 बाई 3 को square plus b cube भनेको फेरि यही हो 1 बाई। यतिसम्म त तपाईँहरू बुझिसक्नुभयो होला। अब यसलाई यक्स क्युब हाम्रो यस्तै रहिहाल्यो होइन। अब यसलाई सोल्भ गर्ने हो भने 2 को पावर 1 बाई 3 इन्टु 3 होइन, यही न हो त, यो 3 अनि यो 3 क्यान्सल आउट भयो, यसरी यहीँको यहीँ काट्न पाउँछ। त्यही भएर मैले अन्त बच्यो कति 2 को पावर 1, त मैले डाइरेक्ट 2 लेखिदिएँ। त्यसपछि यो 3 इन्टु यो जुन छ 2 1 बाई 3 इन्टु 2, त 2 1 जा 2, यसरी 2 1 जा 2 बाई 3, यहाँ मैले 2 को पावर 2 बाई 3 लेखिदिएँ। यो पनि बुझ्नुभयो। अब इन्टु 2 को पावर 1 बाई 3 प्लस 3 यो भयो 1 बाई 2 इन्टु सरी एकछिन है, यसलाई म 2 बनाइदिएँ, यो अगाडिको 3 चाहिँ यो भइहाल्यो, ठिक छ। 3 को 3 अनि 2लाई सोल्भ गर्दाखेरि 2 को पावर 1 बाई 2 इन्टु 3, यो पनि 2। अब 2लाई यसलाई पनि सोल्भ गर्नुहुन्छ भने माइनस 2 बाई 3 अनि प्लस यो पनि कटिहाल्छ साथीहरू। जस्तै कि यता म तपाईँलाई रफली बताउँछु, 2 को power minus 1 by 3 into 3, त यो 3 3 कट्यो त माइनस 1 बच्यो, त 2 को पावर माइनस 1। यहाँसम्म बुझिसक्नुभएछ। अब यति बुझिसकेपछि अगाडि हामीहरू यसलाई बनाउँछौँ। यहाँ और लेख्नु पर्यो किनकि बिचमा इक्वल टु छ, त्यही भएर x cube equal to 2 plus यति भइसकेपछि अब यो र यो के छ साथीहरू, बेस सेम छ भने पावर हामीले यसको जोड्न सक्छौँ। 3 इन्टु 2 को power 2 2 by 3 plus minus, sorry एकछिन यसलाई पहिला म एक्सप्लेन यता गरिदिउँ। जस्तै कि यहाँ के छ, 2 को पावर 2 बाई 3 अनि प्लस अनि यो माइनसमा 1 बाई 3 होइन, यदि एड गऱ्यो भने 2 को power 2 by 3 plus minus minus 1 by 3, यानि कि यसरी हुन्छ। म यहाँ त्यही कुरा डाइरेक्ट लेख्छु, 2 को power 2 by 3 minus 1 by 3 plus फेरि यो 3 इन्टु यो पनि बेस सेम छ भने पावरलाई जोड्न सक्यो, 2 को पावर 1 बाई 2 यहाँ पनि माइनस भइहाल्छ, 2 बाई 3 इक्वल टु यो त हाम्रो तल गइहाल्छ होइन, 1 बाई 2 यसरी भयो। अब फेरि सोल्भ गर्छु, यो यो 2 को 2 रहिहाल्यो, यो 3 यो जुन छ हामीले एड गर्नु पर्यो होइन। अब यो 2 को यो एलसिएम लिनुहुन्छ भने 2बाट 1 गयो भने हाम्रो 1 प्लस फेरि यो 3 को 3, यो एलसिएम लिनुहुन्छ भने तपाईँको 3 होइन। यो साथीहरू 1 बाई 3 हुनुपर्ने यहाँ होइन, मैले मिस्टेकली 2 लेखिदिएछु। जस्तै कि तपाईँलाई यहाँ 2 को पावर 1 बाई 3, त यहाँ पनि त 1 बाई 3 1 बाई 3 है, त यो 1 बाई 3 हो अनि 2 बाई 3 हो। त यो फेरि एलसिएम 3 भयो अनि यो 1बाट 2 घट्यो भने माइनस 1 हो कि होइन, प्लस 1 को पावर 1 बाई 2। यति बुझिसकेपछि अब यक्सको क्युब इक्वल टु 2 प्लस यो 3 यति टर्ममा हेर्नुहोस् त 3 कमन छ, हो 3 कमन छ, त्यो 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3 इक्वल टु 1 बाई 2। यति बुझिसकेपछि यो 2लाई हामी यता ल्याइदिउँ, यो 2 जुन छ प्लस प्लसमा त अगाडि पछाडि लेख्न पायो हो कि होइन। यो भनेको हाम्रो 2 को power 1 by 3 plus 2 power 1 by 3 minus 1 by 3 यक्सको value हो। कहाँको भ्यालु? यक्सको भ्यालु। त यसको सट्टामा हामीले यक्स लेख्न पाउँछ, त मैले यहाँ यक्स लेखिदिएँ, ठिक छ। अनि यो भयो। यो यहाँ तपाईँले अझै अलिकति मन गर्यो भने यहाँ x equal to 2 power 1 by 3 plus 2 को पावर माइनस 1 बाई 3 यसरी हेराउन सक्नुहुन्छ है। ल यहाँ जुन छ यसको तल 1, यसको तल केही छैन भने 1 होइन, त एलसिएम लिनुहुन्छ भने 2, अनि यो जुन भयो त यहाँ त 4 भयो प्लस 1 प्लस यहाँ जुन छ यो 3 2 जा 6x भइहाल्छ, बुझ्नुभयो? यो क्लियर। अब यो 2 जुन छ यता आइहाल्छ, यहाँबाट म काट्छु है, यताबाट राम्रोसित बनाउँछु, यानि कि यो 2 छ यता गयो भने तपाईँको 2x cube equal to 4 1 5 plus 6x, ठिक छ। यो अब 6 यता गयो भने 2x cube minus 6x equal to 5, यही प्रुफ गर्नुपर्ने थियो यहाँ, हो कि हामीले प्रुफ लेखिदिने पिआर और हुन्छ किनकि बिचमा इक्वल टु छ भने त और हुन्छ है। ल अब यही क्वेसनलाई मैले नेक्स्ट त्यो तपाईँहरूलाई हेराइदिएको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। अब हेर्नु होला यहाँ लेखेको सल्युसन गरेर हेर्दाखेरि जस्तै कि अब यहाँ त सल्युसन गर्नु पऱ्यो कि होइन, यक्स is equal to 2 को पावर 1 बाई 3 प्लस 2 को पावर माइनस 1 बाई 3। अब यो कुरालाई मैले तपाईँहरूलाई यता रफली पहिला सम्झाइदिउँ यहाँ साइडमा। जस्तै कि रुट क्युब रुट छ, क्युब रुट 2 छ भने यसलाई हामीले 2 यो रुट हट्यो भने 1 बाई 3 लेख्न पायो हो। अर्थात् जब यसलाई यसरी लेख्न सक्छौँ भने यसलाई पनि त यसरी लेख्न सक्छौँ। यही कुरालाई मैले यहाँ के गरिदिएँ तपाईँको क्युब रुट 2 प्लस, अब यसलाई फेरि सम्झाउँछु, यो 1 बाई सरी 2 को पावर 1 बाई रुट 3 छ भने अर्थात् यो त भनेको यो 1 बाई 2 अनि पावर यति भइहाल्यो, 1 बाई 2 अनि 2 को पावर 1 बाई 3। त अब यसलाई 1 by root cube root by 2 लेख्न पायो हो त। डाइरेक्ट मैले एक स्टेप यो नगरेर यसरी लेखिदिएँ यहाँ, जस्तै कि 1 बाई क्युब रुट र 2। यति बुझिसकेपछि अब ध्यान दिएर हेर्नुहोला। अब हेर्नुहोला अगाडि, यसलाई त क्युबिङ बोथ साइड गर्नु पर्यो हो कि होइन? क्युबिङ बोथ साइड, यक्सलाई क्युब गर्नुहुन्छ भने यक्स क्युब is equal to यसलाई पनि क्युब गर्नु पर्यो, होल क्युब गर्नु पर्यो हो कि होइन? यो मैले 3 लेखेको, यो पनि 3 लेखेको है। अब यो फर्मुलामा अब हाल्दाखेरि अब यसलाई हामीले फर्मुलामा हाल्नु पर्यो, सिम्पल कुरा। त अब मैले यो पालि अर्कोवाला जुन भनेको थियो नि नेक्स्ट क्वेसनमा अर्को फर्मुलामा हालिदिन्छु, त्यो फर्मुलामा जस्तै कुन फर्मुलामा भन्दाखेरि तपाईँको यता म लेखेर आइरहेको छु यो फर्मुलामा ए प्लस बीको whole cube is equal to A cube plus B cube plus 3ab A plus B, यो फर्मुलामा म हाल्छु है यसलाई। अब जस्तै कि यहाँ पहिला ए क्युब हुनु पर्यो 2 3 अनि ए क्युब प्लस बी क्युब पनि हुनु पर्यो, यो 3 हो, A cube plus B cube plus 3a, A भनेको हाम्रो यो हो अनि बी भनेको हाम्रो यो हो अनि A plus B 3 2 1 by यहाँ रुट। ल अब यो जुन फर्मुला जुन छ यता मैले लेखेँ, कता लेखेँ साथी यहाँ, जुन तपाईहरुले यहाँ साइडमा यसरी बक्स बनाएर हेराउन सक्नुहुन्छ है। यक्स क्युब is equal to यो त हेर्नुहोस् त, अब यसलाई पनि म एक स्टेप डाइरेक्ट गर्न सक्छु, जसरी कसरी रुट 3 बाई 2 को होल पावर 3, यो रुट जब यहाँ पनि क्युब यहाँ पनि क्युब हुन्छ नि त डाइरेक्ट कटिहाल्छ, काट्न पाउँछ, त म डाइरेक्ट काटिदिएँ। अथवा एक्सप्लेन गरेरै गऱ्यो भने 2 अनि रुट हट्यो भने 1 बाई 3 इन्टु 3 त 3 3 कट्यो अनि 2 बच्यो हो, त्यही भएर हामीले यसरी काट्दा पनि हुन्छ, बुझ्नुभयो। प्लस अब यसलाई हेर्दाखेरि यो 1 बाई 2 हुन्छ, किन यसलाई पनि म यहाँ एक्सप्लेन गर्छु तपाईँहरूलाई। 1 बाई रुट 3 को पावर 2 अनि होल पावर 2, यो भयो 1 बाई 1 को क्युब अनि रुट 3 पावरको होल क्युब, यो 1 को क्युब त 1 हुने हो अनि भर्खर यो यसरी कट्न सक्छ, अर्थात् 2 बच्यो, बुझ्नुभयो। अब यो र यो सेम छ, मल्टिप्लाईमा तलमाथि छ भने यो तलमाथि सेम छ भने बच्यो 3 1 जा 3। अब ब्राकेटमा यसमा आउनुहोस्, 2 प्लस 1 बाई पनि क्लियर छ। अब यति क्लियर भइसकेपछि यक्स क्युब is equal to यसलाई हामीले के गर्नु पर्यो, सिम्पली एलसिएम गर्नु पर्यो। यहाँ केही छैन भने 2 1 अनि त यो 2 3 2 जा 6 प्लस 1 होइन भयो, हो कि होइन? सरी साथीहरू, मिस्टेक एउटा के भइहाल्यो, यो त 2 न हो, यहाँ 2 लेख्न चाहियो मलाई, ठिक छ। म मिस्टेकले तपाईँलाई यहाँ 3 लेखिदिएँ, 2 2 जा 4 हुन्छ। एउटा एउटा कुरा यो क्यालकुलेसनमा ध्यान दिनुपर्ने हुन्छ है, नत मिस्टेक भइहाल्छ। अब यति गरिसकेपछि अब यसलाई जब हामी हेर्छौँ, यसलाई यदि हेऱ्यो भने यो हाम्रो के छ, यो फर्ममा छ। यसलाई बस ठिक म एकचोटि मिलाइदिउँ खालि, 3 रुट 2 यो माथि गइहाल्यो भने तपाईँको कसरी माथि लाग्दाखेरि यो रुटलाई ब्रेकै गर्दैछु, रुट ब्रेक गरेर 1 बाई 3 भयो, 1 बाई 3 भइहाल्यो कि होइन। अब यति गरिसकेपछि फेरि यसलाई ब्रेकडाउन गर्नुहुन्छ भने 3 को पावर 2 को पावर माइनस 1 बाई 3। ल साथीहरू, अब यहाँ फेरि म लेख्छु अब एक्स क्युब is equal to यो 5 बाई 2 प्लस 3। अब यसको बदलामा मैले यहाँबाट एक्स लेख्न पाउँछु हो कि न त, मैले यो 3 एक्स लेखेँ। अब यो स्टेप जुन छ नि गरेर हेराउनै पर्छ भन्ने कुरा छैन, ठिक छ। यो चाहिँ तपाईँले गरिदिनु पर्यो, यो जुन छ नगरेर पनि हुन्छ, चाहे डाइरेक्ट यो स्टेप एकैचोटि यो लेख्न पाउँछ, बुझ्नुभयो नि कसरी भयो, यो पर्दैन, एक स्टेप काट्दै पनि भइहाल्छ। अब अब यति जुन मैले यहाँ लेखिसकेँ यो यति बुझ्नुभयो, यही कुरालाई म सेम यता सार्छु। अब x cube equal to 5 by 2 plus 3x। अब यहाँ केही छैन भने 1, यसलाई पहिला सिम्प्लिफाई गर्नु पऱ्यो, सरी एलसिएम लिनु पऱ्यो। यो 2 को एलसिएम 2 अनि 5 प्लस 3 2 जा 6x होइन, अनि एक्स क्युब यो 2 अब यता आइहाल्यो त 5 प्लस 6x भनेको हामीलाई यो 2x cube minus 6x equal to 5 यो हाम्रो प्रुफ भयो। हो, बुझ्नुभयो? हामीले यसरी पनि बनाउन सकियो। अब अझै अरू मेथडहरू हुनसक्छ, कसरी बन्न सक्छ, नबन्ने कुरा होइन। जस्तै कि एउटा अर्को मेथड के भइहाल्यो, जुन यहाँ एक्सको भ्यालु हामीलाई यहाँ दिएछ त्यो डाइरेक्ट एक्सको भ्यालु यहाँ एक्सको भ्यालु यसैलाई सोल्भ होइन, यहाँ प्रुभ that यो गर्नु छ, अर्थात् त्यो हुन सक्दैन, यसैलाई नै सोल्भ गर्नु पऱ्यो, ठिक छ। अब अर्को नेक्स्ट क्वेसन जुन छ त्यसलाई अब हेरौँ। अब साथीहरू हाम्रो नेक्स्ट क्वेसन रहेको छ, यसलाई पनि अब सल्युसन गर्नु पऱ्यो कि त a is equal to p 1 by 3 p power minus p power 1 by 3, यसलाई पनि यहाँ 3 छ त यो 3ले नै हामी क्युबिङ गर्ने, के गर्नु पऱ्यो, cubing both side. A cube is equal to p power 1 by 3 minus p power sorry p power 1 by 3 अनि फेरि p power minus 1 by 3 whole cube. अब यसलाई फेरि फर्मुलामा हामीहरू हाल्छौँ। अब यो माइनस गर्नु पऱ्यो, माइनसवाला फर्मुला तपाईँहरूलाई मैले यहाँ यता लेखेर राखेको छु, हो कि होइन। अब हेर्नु होला माइनसवाला फर्मुलामा यसलाई युज गर्छु। अब यसलाई फेरि मैले यो वाला फर्मुलामा युज गर्छु, तपाईँले यसलाई पनि गर्न सक्नुहुन्छ र म यसमा गरिरहेको छु है। पीको पावर 1 बाई 3 को होल क्युब, त्यसपछि माइनस 3 ए भनेको 1 बाई 2, अनि त्यसपछि बी भने यसको स्क्वायर हुनु पऱ्यो, अनि बी भनेको तपाईँको माइनस 1 बाई 3 प्लस त्यसपछि 3 ए भनेको हाम्रो पीको पावर 1 बाई 3 इन्टु बी भनेको हाम्रो पीको पावर 1 बाई 3 को स्क्वायर प्लस पीको पावर 1 माइनस 1 बाई 3 को होल। यतिसम्म बुझिसक्नु भएको छ। अब अगाडि हेर्नु होला, ए क्युब इक्वल टु यो 3 यो 3 क्यान्सल आउट भइहाल्छ भने पी खालि बच्यो 3। अब यो भनेको तपाईँको पीको पावर 2 बाई 3 पीको पावर 1 by 3 plus 3 pico power 1 by 3 into pico power 2 by 3 minus 2 by 3 है। यो 3 3 कट्यो, पीको पावर यहाँसम्म क्लियर छ। अब यति क्लियर भइसकेपछि अगाडि फेरि बढ्छौँ। ए को पावर क्युब यहाँ और लेख्न चाहिँ भुल्नु भएन है, माइनस यो बेस सेम छ, यो बेस सेम छ भने पावरलाई के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। 2 by 3 minus 1 by 3 plus 3 को पावर 1 बाई 3 माइनस 2 बाई 3। यसलाई हामीले तल लगिदिनु पऱ्यो, किनकि यहाँ हेर्नुहोस् त प्रुफमा तलतिर गरेछ त। ल ए यो किन यो लमा पनि हुन्छ, ल यो ल अफ इन्डिसेस च्याप्टर हामीले पढेको 3। अब यो एड गर्दाखेरि एलसिएम लिनु पऱ्यो 3, 2बाट 1 गयो भने 1 प्लस पी एलसिएम लिनु पऱ्यो भने 2, 1बाट 2 गयो भने माइनस 1 प्लस 1 बाई पी। अब फेरि अगाडि हेर्नुहोस्, A cube is minus 3 3 के भ्याल्यु कमन भइहाल्यो, पी 1 बाई 3 प्लस पीको पावर 1 बाई यो 3 हो साथीहरू है, मैले 2 मिस्टेकले लेखिदिएको छु। ल अब हेर्नुहोस् त यसको भ्यालु जुन छ यहाँ दिएको सेम कुरा छ, यसको भ्यालु ए, हामी यसको भ्यालु अब यो हाल्छौँ। A cube equal to P minus यसको सट्टामा ए लेख्न पायो प्लस 1 बाई पी। यो कसरी यहाँ हामीले यो कुरालाई हेराउन सक्छौँ है। सरी एउटा कुरा के भयो साथीहरू, अझै यहाँ जब हामीले माइनस 3 जब कमन लियौँ नि, त्यहाँ यहाँ माइनस छ भने यहाँ पनि माइनसै हुन्छ है, मैले यहाँ प्लस गल्तीले लेखिदिएको थिएँ, ठिक छ नि। ल अब अगाडि बढ्छु है, इक्वल टु ए भनेर। अब जुन छ प्रुभ गर्नुपर्ने कुरामा के थियो, यो जुन 3a लाई यता लगाइदिनु पर्यो, ए यहाँ भन्छ 3a plus A cube plus 3a equal to P minus 1 by P. हेर्नुहोस् त आइसक्यो।
अर्थात् प्रुफ, PROVED, proof. अब अर्को नेक्स्ट क्वेसनतिर जान्छौँ हामी। अब साथीहरू यो क्वेसनलाई हेर्नुहोस्, यो क्वेसनलाई पनि हामी त्यस छ, यसलाई ध्यान दिएर हेर्नु। यसलाई सबभन्दा पहिला त सल्युसन गर्नु पऱ्यो, यहाँसम्म तपाईँहरूले सम्झिसक्नुपर्छ। अब यसलाई हामीले के गर्नु पऱ्यो, x minus 2 is equal to 3 को पावर 1/3 प्लस 3 को पावर 2/3। यसलाई क्युबिङ बोथ साइड गर्नु पऱ्यो होइन। एक्स माइनस 2 को होल क्युब is equal to 3 को पावर 1/3 प्लस 2 को पावर 2/3। यति बुझिसकेपछि अब यसलाई हामीले होल क्युब गर्ने हो, हो कि? अब यसलाई यो फर्मुलामा म हाल्नेवाला छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। X cube minus 2 cube minus 3 a भनेको यक्स, बी भनेको 2, ब्राकेट ए भनेको हाम्रो यक्स, बी भनेको 2। यहाँसम्म क्लियर। अब यसलाई सोल्भ गर्छौँ। ए क्युब भयो प्लस बी क्युब भनेको हाम्रो यो बी यो हो 2, 2/3 cube a cube plus b cube plus 3 ab, 3 भनेको 3, ए भनेको हाम्रो यो छ, बी भनेको हाम्रो यो हो 2/3, यो सरी 3 हो, मैले गल्ती सारिदिएको थिएँ, बुझ्नुभयो? ल अब यति बुझिसकेपछि a cube plus b cube plus 3 ab plus a plus b होइन, 3 को पावर 2/3। यहाँसम्म क्लियर। अब अगाडि ध्यान दिएर हेर्नु होला। एक्स क्युब यो भनेको तपाईँको 8, 6x यो भनेको x minus 2 equal to यो 3 कट्यो, त्यो भनेको हाम्रो 3 बच्यो, is plus भनेको 3 हो है, किनकि यहाँ 3 छ त्यही भएर। ल 3, यसलाई म सम्झाइदिउँ, 3 2/3 भनेको इन्टु 3, 3 3 कट्यो त 3 को स्क्वायर, त्यही भएर 3 को स्क्वायर प्लस यो। अब यसलाई के गर्नु पर्यो साथीहरू, यतिलाई सम्झौँ, यो ब्राकेटभन्दा बाहिरको कुरालाई ब्राकेट बुझ्नु छ भने यसलाई कसरी बुझौँ, पहिला म तपाईँहरूलाई रफली बुझाउँछु। यहाँ 3 को पावर 1/3 इन्टु 3 को पावर, यसको पनि केही पावर छैन भने 1 छ, तिनटैको बेस सेम छ त म 3 अनि पावरलाई एड गर्न सक्छु बाई 3 हो, त्यही कुरा गर्न खोजेको यहाँ। ल पावर एड गरिदिएँ है, अनि प्लस 3 1/3 प्लस 2, यो त 1 3 को पावर 1/3 प्लस 2 को पावर 1/3, 3 को पावर 2 बाई यक्स माइनस 2, त यहाँ मैले यो नलेखेर यक्स माइनस 2 लेखेँ, यो भ्यालु पुट गर्न पायो, त्यही भएर यक्स क्युब माइनस 8, यो ब्रेक भयो भने 6 2 जा सरी 6 1 जा 6 अनि 6 x square x x minus minus plus 6 2 जा 12 एक्स, 3 प्लस 3 को स्क्वायर प्लस, अब यसलाई एलसिएम लिनुहुन्छ भने 3 1 प्लस 2 अनि x minus 2, x cube minus 8 6 square plus 9 9 10 11 12, 12 plus 3 को पावर यो कति छ तपाईँको 3 3 1 4 4 5 6, 3 2 जा 6 एक्स माइनस 2। अब यो यता ल्याएर चाहे यसलाई यता ल्याएर जोड घटाउ गर्न सक्छु, गर्न सकिन्छ नि त। म 6 8लाई यता लाग्छु है, x cube minus 6 x square plus 12 x equal to 8, ल यहाँ लेखि नै दिउँ, 3 को स्क्वायर एक्स माइनस 2। अब x 6 x plus 6 x square plus यो 12 एक्स 2 12 8 20 प्लस 3 को स्क्वायर भनेको 9 x minus 2, x cube minus plus 12 x equal to 20 plus 9 x 9 दुना 18। अब हुन्छ यता आएर यसमा घटिहाल्छ 12मा, 6 एक्स स्क्वायर 12 एक्स, यता यो प्लस छ भने यता आएर minus 9 x equal to 12बाट 18 गयो भने x cube minus 6 x square, 9 गयो भने 9 10 11 12 3 इक्वल टु 2। अब यसमा एक्स कमन, एक्स बाहिर छ हेर्नुहोस् त, एक्स कमन छ भने एक्स एउटा कमन आयो भने x square minus 6 x plus 3 equal prove भयो। ल अब इन्डिसेस च्याप्टरको जुन छ नि सबै टाइपको क्वेसनहरू मैले सोल्भ गरिसकेँ। यो च्याप्टर हाम्रो लास्ट थियो, लास्ट भिडियो थियो। यदि तपाईँहरूलाई कतै पनि केही समस्या छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यसलाई हामीहरूले सोल्भ गर्ने छौँ। योमा यदि तपाईँले कतै पनि केही बुझ्नु भएन भने त्यो तपाईँ कमेन्ट गर्नुहोस्। बरु यसको म फेरि भिडियो पनि बनाइदिन्छु तपाईँहरूले यदि बुझेको छैन भने। यस्तै मतलब यस्तै टाइपको क्वेसन तर अर्को क्वेसनहरू एक्सप्लेन गरेर अझै बनाइदिन्छु है। अझै यदि तपाईँहरूलाई समझमा आएन भने पक्कै कमेन्ट गर्नुहोला, समझमा आयो तब पनि कमेन्ट गर्नुहोला है कि मैले बुझेँ भनेर। Thank you once again for watching my video.